स्वागत छ हजुरलाई फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। नमस्ते, I am सना, सन्चै हुनुहुन्छ होला? म पनि ठिकै नै। फ्रेन्ड्स एन्ड गुड मर्निङ। आज चाहिँ बिहानै खोला गएर नुहाइ धुवाइ गरेर आएँ। भिडियो सुरु गर्नु पर्ला, सुरु गर्नु पर्ला भनेर चाहिँ सुरु नै गर्ने, कहाँदेखि सुरु गर्नु र कहाँदेखि अन्त्य गर्नु भन्ने सोच भयो कि मेरो चाहिँ। मैले त्यो सुशील सुनारको चाहिँ भिडियो हेरिरहेको हुन्छु कि म, अनि इन्टरभ्यू आएको थियो नि त, त्यो हेरेको कि। अनि त्यहाँको श्रीमतीले भन्नुभएको थियो, त्यहाँको श्रीमतीको नाम चाहिँ मैले भुलेँ है। खासै म दिमागमा कुनै कुराहरू त्यस्तै छाप बसाल्दैन कि, मलाई कस्तो लाग्छ भने चाहिँ म भुल्दैछु, धेरै कुराहरू मेरो दिमागबाट आउट हुँदै गएको कि, धेरै कुराहरू बिर्सिँदै बिर्सिँदै गएको हो क्या। त्यो खै के भएर चाहिँ म यस्तो कुराहरू बिर्सिन्छु त्यो त थाहा भएन है। तर मैले अहिले गरेको कुरा भोलि कसैले सोध्यो भने एक्ज्याक्टली मैले यही गरेको भन्ने कुरा पनि मलाई याद हुँदैन कि, मेमोरी लस हुँदै गयो जस्तो फिल लाग्छ कि मलाई बेला बेलामा, यो कुराहरू मैले बिर्सिँदै गएको। अनि त्यहाँको इन्टरभ्यू हेर्दाखेरि चाहिँ त्यहाँको फ्यामिलीले त्यो के भन्छ अरे, मेरो क्रियाकाज गरिदिनुहोस् त्यस्तो भन्नुभएको थियो। त्यहाँदेखि कस्तो त्यही आत्मा छोयो कि मेरो मन छोयो त्यो कुराले चाहिँ, किनकि सेम प्रब्लम भएछ नि त त्यहाँको र मेरो चाहिँ। अनि मलाई चाहिँ कस्तो कस्तो नराम्रो फिल भयो कि, जसलाई पढेको हुन्छ नि त त्यसलाई थाहा हुन्छ नि त कस्तो पीडा हुन्छ भनेर चाहिँ। अनि किनकि हाम्रो त अब यतिका वर्ष भइसक्यो, अब त्यहाँको त सेम एउटै गाउँमा रहेछ नि त, मेरो त हल्का टाढा हो है। अनि पछि गएर मेरो बुढाहरूले भन्दाखेरि चाहिँ फेरि यो कुरा निकाल्दाखेरि फेरि डिस्कस पऱ्यो भने मलाई कोही कतिले इन्टरभ्यू दिएपछि मेरो गाउँठाउँको मान्छेहरूले फोन गरेर आफन्तीहरूले कति टर्चर दिएको हो नि त, तैँले यस्तो गरिस् उस्तो गरिस्। मेरो फ्यामिलीले चाहिँ फोन गरेको होइन है, तर अरूले चाहिँ भनेको थियो कि यस्तो गर्यो उस्तो गर्यो भनेर। अनि एकदम गाह्रो भएको थियो कि त्यो टाइममा चाहिँ, मैले पनि गल्ती गरेँ कि भन्नेवाला फिल लागेको थियो है। अनि त्यहाँको पनि त्यस्तै भएको रहेछ नि त। अनि जिउँदो मान्छेको त्यस्तो गर्दाखेरि जसलाई पनि नराम्रो लाग्छ कि। अनि हामीले कुनै त्यस्तो पाप गरेको होइन कि जो माफीको लायकै नहुने पाप गरेको होइन। हुन त होला फ्यामिलीको पनि सोच होला, मेरो छोरीलाई यस्तो ठाउँमा बिहे गरिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, हरेक आमा बाउको इच्छा हुन्छ नि त। तर फेरि हरेक छोराछोरीको पनि त सपना हुन्छ नि त, म यस्तोसँग बिहे गर्छु, यस्तो गर्छु, उस्तो गर्छु भन्ने। अनि त्यो सपना पुरा गरेको मात्रै हो कि आफूले रोजेको लाइफ पार्टनर जिन्दगी बिताउने त हामीले हो नि त, फ्यामिलीले होइन नि त। अनि कैयौँ केसहरू हुन्छ नि त, बाउ आमाले अन्माएर दिएर पनि सुसाइड भएको यता त्यता, तर त्यो देखिँदैन के। सोचिन्छ कि जात नमिल्नेसँग गयो, मेरो इज्जत गयो, यस्तो भयो उस्तो भयो। तर कहिलेकाहीँ छोरीको खुसी पनि हेर्नुपर्छ नि त। छोरी के गर्दा खुसी छ, छोरा के गर्दा खुसी छ। जिउँदो मान्छेको दाह संस्कार गर्नु भनेको नर्मल कुरा होइन के। यति पीडा हुन्छ कि मनमा देखाउन मात्रै सकिँदैन कि, फुट फुटके पीडा हुन्छ है। जन्म दिने बाउ आमाको हो नि त आश गर्ने त। हजारौँ गल्ती भए पनि जन्म दिने बाउ आमाले हो कि, गल्ती लुकाएर गल्ती बोलेर माया गर्ने भनेको, बाँकी अरूले त होइन नि त माया गर्ने। त्यस्तो गल्ती कसैले लुकाइदिएन नि त। त्यो जन्म दिने बाउ आमाले नै माफी माग्ने लायकको गल्ती त गरेको होइन। त्यति ठुलो सजाय ठिक छ, सजाय दिनु थियो भनेपछि एकचोटि कुटपिट गर्यो ल ठिक छ, त्यो गल्ती नसुध्रिने पनि होइन, सुध्रिन्छ नि त। छोरी खुसी छ भनेपछि, छोरा खुसी छ भनेपछि सुध्रिहाल्यो नि त। उनीहरूको जिन्दगी बिताउनु हो। यदि बाउआमाले बिहे गरेर राम्रो ल ठिक छ, धनीसँग बिहे गरिदिनु भयो, आफ्नो जातसँग बिहे गरिदिनु भयो, तर दिन रात टर्चर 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 भयो भने त खुसी हुँदैन नि त त्यो छोरी। छोरीको आँखामा दिनरात आँसु देखेर कुन चाहिँ बाउआमा खुसी हुन्छ?
त्यो जातले म्याटर गर्दैन कि, सम्बन्धले म्याटर गर्ने हो। अनि त्यो एउटा इन्टरभ्यूमा चाहिँ मेरो बाबाले पनि कमेन्ट गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ मलाई अहिले आएर चाहिँ रियलाइज हुँदैछ के। भन्नुभएको थियो कि बाउआमाको यस्तो उस्तो, अनि बाउआमाले के सोचेको होला, यस्तो गरेको होला, उस्तो गर्यो होला, त्यस्तो गर्नु हुँदैन थियो नानु, त्यस्तो त्यस्तो भनेर चाहिँ म्यासेज गर्नुभएको थियो कि कमेन्ट। अनि त्यो आइडी कति सर्च गरेको हेरेको कि मैले कसको रहेछ भने सेम कास्ट थियो नि त। अनि अहिले त्यो आइडीमा सर्च गरेर हेर्छु कि त्यो मान्छे चाहिँ को हो भनेर, अनि मेरो बाबा हुनुहुँदो रहेछ कि त्यस्तो कमेन्ट गर्ने। तर त्यो कमेन्टमा चाहिँ नराम्रो लेखेको थिएन कि बाउआमाको पनि सपना हुँदा आश हुँदा गलत गर्यो, यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भन्नुभएको थियो। त्यही कुरा राम्रोसँग भनेको भए, मेरो बारेमा त्यस्तो नगरिदिएको भए, मलाई अरूले नसुनाइदिएको भए, तेरो फ्यामिलीले यस्तो गर्यो उस्तो गरेको भनेर नसुनाइदिएको भए। मैले त्यो इन्टरभ्यूमा पनि भनेको कि मैले खुद देखेको त होइन, तर मलाई अरूले सुनाएको भनेर। तर पनि गल्ती होइन मेरो भइरह नि त, फ्यामिलीको बारेमा यस्तो बोलिस् उस्तो बोलिस् भनेर। अनि त्यही कुरा चाहिँ अहिले डिस्कस गरिरहेको थिएँ कि मेरो बुढा जानुभएको थियो नि त ल्याउन, अब छोरा ठुलो हुँदैछ उसको प्रमाण बनाउनुपर्छ भनेर। अनि यति धेरै डिस्कस चल्यो कि यति धेरै डिस्कस चल्यो, कति पीडा भइरहेको हो, कति अन्याय भइरहेको हो भन्ने त मलाई थाहा कि हरेक फ्यामिलीबाट चाहिँ त्यो हुँदो रहेछ क्या अन्याय। अनि त्यो इन्टरभ्यू हेरेको थिएँ, अनि म लाइभ पनि हेरिरहेको हुन्छु कि मैले चाहिँ फर्स्टमा कुरा गरेको थिएँ कि त्यहाँहरूसँग, भर्खर त्यहाँहरूले इन्टरभ्यू नदिँदा पनि कुरा गरेको थिएँ कि अहिले चाहिँ कुरा हुँदैन, लाइभमा जोइन हुनुभएको थियो कि अनि कुरा गरेको थिएँ, कति खुसी लागेको थियो। तर अब चाहिँ जोइन हुनुभएको छैन। अनि यति धेरै गाह्रो हुँदो रहेछ नि, आफ्नै जन्म दिने बाबुआमाले दाह संस्कार गर्दा जुडो मान्छेको इन्टरकास्ट बिहे भयो भन्दैमा त्यति ठुलो, अब त नर्मल भइसकेको छ नि त। कैयौँले गरेको होइन, गरेको हो कि हामीले मात्रै गरेको होइन, जो यति धेरै चाहिँ पीडामा बसाल्नु छोरी होस् त्यति धेरै सजाइदिनु पनि जरुरत थिएन नि त। माफीको लायकै त गल्ती गरेको होइन नि त। मलाई त केही बोल्नै आउँदैन कि, यस्तो सोच लाग्छ कि कति ठुलो सजाय दिनुभयो, जो गएर फेरि माफी माग्न लायकको पनि रहेनछ भन्नेवाला फिल लाग्छ कि। देख्यो भने नि मुख पटार्नुहुन्छ नि त। अनि मलाई पनि लाग्छ कि हो मैले यति ठुलो सजाय गल्ती गरेको रहेछ, त्यो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर चाहिँ लाग्दो रहेछ कि। अनि त्यही भएर चाहिँ म गएर बोल्न सक्दिनँ कि त्यहाँहरूसँग चाहिँ। अब गएर के भन्नु के गर्नु यताउति सोच हुन्छ नि त आफ्नो आफ्नो। अनि त्यही भएर चाहिँ मैले अस्ति नै पनि देखेको थिएँ मैले, अनि म बोलिनँ पनि, त्यहाँहरूसँग पनि बोलिनँ, त्यहाँहरू पनि बोल्नु भएन नि त। अनि त्यसै सेम चाहिँ त्यहाँहरूको त्यहाँ के भन्छ नि सुशीलाहरूको भएर रहेछ नि त। त्यहाँको झन् एउटै गाउँमा गाउँै छोडेर जानुभएको छ, त्यहाँको फ्यामिलीहरू त्यस्तो गरेर कति पीडा भयो होला नि त त्यहाँलाई। मान्छेको सोच हो, सोच परिवर्तन गर्नुपर्छ, जरुरी छ नि त, हामीबाट नै परिवर्तन गर्नुपर्छ त्यो सोच। त्यो यताउतिबाट अरूले उसले सोच परिवर्तन गरिदिन्छ कि उसले परिवर्तन गरिदिन्छ कि भन्ने त हुँदैन नि त। खुद आफूबाट नै सोच परिवर्तन गर्ने हो कि। अरूको देख्यो भने चाहिँ म भइदिएको भए यस्तो गर्ने थिएन भन्ने, अनि आफ्नो पऱ्यो भने छि यसले गल्ती गर्यो भनेर चाहिँ परिवर्तन हुँदैन कि। खुद आफूबाट नै सोच परिवर्तन गर्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। ओके गाइस, म धेरै बोल्न चाहेन, फेरि धेरै बोल्यो भने फेरि मेरो फ्यामिलीले हेर्छ नि त, अनि यस्तो भएछ उस्तो भएछ ठिक्क परेछ भन्ने हुन्छ नि त, यता त्यता सोच हुन्छ नि त। त्यही भएर चाहिँ होस्, आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। धेरै बोल्न मन थियो मलाई चाहिँ, तर लिमिटमा बोल्नु नै ठिक लाग्यो मलाई। अब चाहिँ आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहेँ।
Bye bye.